श्रीमानलाई 80 रुपियाँ तलब छ है, दरबार स्कुलको मास्टर। उहाँ 40 रुपियाँको त फुल किनेर ल्याउनुहुन्छ। 40 रुपियाँको के खाने? मलाई रिस उठ्छ। जहिले पनि फुल, पैसा आयो कि फुल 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 थुप्रै। अनि कुहिरोहरू बस्छ मेरो घरमा, कुहिरोहरू अनि थुप्रै भयो। अनि कुहिरोहरू नर्सरी खोल्नु न, मेरो विचारमा नर्सरी भनेको टुनीखेल जस्तै छ कि क्या हो क्या हो थाहा थिएन। कत्रो कत्रो जहिले पनि यो कुहिरेहरू बस्छ कि मास्टर पढाउनुहुन्छ होइन, कुहिरेहरू आउँछ, नेपाली पढाउनु सिक्न आउँछ। अनि जहिले पनि नर्सरी खोल्ने नर्सरी। अनि एक दिन त कति कराएको यो कुहिरे, जहिले पनि नर्सरी किन यत्रो ठाउँ पनि नर्सरी हुन्छ, हाम्रो अमेरिकामा सानोदेखि ठुलो गर्ने नि भन्छ। भएको कुरा है। अनि जहिले पनि नर्सरी खोल्ने नर्सरी हुँदा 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 पछि हुँदा हुँदा सबैजना नर्सरी नर्सरी ल भनेर अनि पछि ल नर्सरी भनेर राखिदियो, कपाली नर्सरी भनेर। अनि मलाई त के के अनि त असर बेचेको एउटा बोट असर बेचेँ, 1 रुपियाँको 2 रुपियाँको कतिको बेचेँ मैले। अन्त खुसी लाग्यो, पैसा आउने रहेछ फुल बेचेपछि। अन्त फुल बेच्न थालेँ। श्रुति सरकार फुल किन्न आइसकेको पानी लागेको थियो। अनि खुरु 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 सानो पोपी थियो माथि, यहीँ भर्याङबाटै माथि सवारी भयो। अनि श्रुति सरकार श्रुति सरकार भन्यो, सबैजना सबै हुलै आयो। को आयो? ऊ त खुरु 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 माथि गएर पप्पीलाई यस्तै यस्तै गरी भए सुमसुमाएर श्रुति सरकार श्रुति सरकार भन्यो। अनि यसो श्रुति सरकार सरकार भन्नुपर्ने, हजुर हजुर भन्यो, हजुर। अनि ए छोरी भन्नु न, छोरी भन्नु, कति आनन्दको कुरा गरिबक्स्यो है, यसो कहाँ पाउनु है। श्रीमान बितेर यो फुलले नै स्याहारेँ मैले बच्चाहरू, खुवाउने पिउने पढाउने। अनि श्रीमान बितेपछि त मलाई के मनमा आयो भने अब मैले बच्चालाई खुवाउने, उनीहरूलाई लाउन दिने, पढाउने, यो तिन थोक मेरो जिम्मा भयो, भगवान्ले छोड्यो अब होइन। जान्छु मच्छिन्द्र बाल जान्छु घुमफिर गरेर है। त्यहाँ पनि त्यति अहिले जस्तो हुल थिएन, आनन्द। अहिले जस्तो भिड हुँदैन, उसले उसलाई छुँदैन, उसले उसलाई छुँदैन, त्यति हुल छैन, आनन्द, धेरै आनन्द सुविस्ता छ। मैतीदेव त स्याल कराउन आउँछ भने पातै पातै खोलासम्म पातै छ त, प्रकार सरकार केही पनि छैन। स्याल कराउन आउँछ त्यतिकै, तरकारी रोप्या हुन्छ, काउली रोप्या, साग रोप्या हुन्छ, खेत छ, तरकारी सरकारी बेच्ने खेत हुन्छ। गनाउनु त अब मान्छे पोल्ने ठाउँमा मान्छे ल्यायो कि खानु पर्दैन, म त खाँदै खाँदैन भात। 10 बजीतिर त पोल्ने ल्याएपछि त कस्तो गनाउँछ, हावा आउँछ यतातिर, म त खान्न। मेरो बुवालाई भनेको यहाँ घर जग्गा देखाउनु ल्याएको भए तैँ मान्छे पोलिरह छि, त्यस्तो गनाउनु ठाउँमा त नै मलाई त मन पर्दैन, मन पर्दैन, मन कहिले कहिले एकजना यहाँ ल्याउने त हो नि, के हुन्छ अन्त पर्खाल लाउँछ नि भने पर्खाल पनि कति वर्षपछि लगाएको त्यो पर्खाल, पर्खालको भित्र हो नि च्यान। त्यस्तो है। पहिला त धेरै गनाउने, त्यहाँ पार्टी हो यहाँ लाइनमा, पहिलाको कुरा गरेर त साथी छैन। मखनमा लामो स्कुल छ नि, त्यहाँ पढेको मैले सबभन्दा पहिला। गोमा बाहुनी थियो गोमा भन्ने, उहाँसित पढेको मैले। त्यहाँ त अहिले कति 3 क्लास कि कति क्लास मात्रै पढेको छु, पढेको छैन भए। 16 वर्षमा त धेर पठाइहाल्यो, के पढ्ने, अर्काको घरमा काम गर्ने, भात पकाउने, पानी ल्याउने, आर्यघाटदेखि पानी ओसार्ने, क्याम्पा बोरी पानी राखिदिने, अर्कालाई पुऱ्याउनु पर्यो।